Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुन्छ होला अनि हामी पनि सन्चै आराम छौँ। फेरि अर्को भिडियो लिएर आइसकेको छु। सो आज चाहिँ के छ भने भिडियो, सो आज चाहिँ स्पेसलवाला छ। सो आज चाहिँ सुकुटी रहेको छ। सो देख्न सक्नुहुन्छ। सो अस्ति हामीले बनाएको थियो सुकुटी। सो आज चाहिँ मस्त सुकुटी बनाएर दाल फ्राई गरेर मस्त खानुपर्ने हुन्छ। सो म त्यही भएर सुकुटी बनाउन रेडी भइसकेँ है। सो अब यसलाई चाहिँ मस्त काटकुट पारेर म रेडी गर्छु है। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यो चाहिँ सुकुटीको रेसिपी जस्तो पनि हुन्छ। सो त्यही नै हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अहिले चाहिँ म सुकुटी बनाउन सुरु है त। सो गाइज देख्न सक्नुहुन्छ हाम्रो सुकुटी चाहिँ यति रहेको छ। सो यो सुकुटी चाहिँ स्पेसल बनाएको छौँ हामीले। सो अब यसलाई चाहिँ म मस्त काटेर let's see try गर्छु, काट्न सक्छ कि सक्दैन, नभए एकछिन भिजाएर काट्छु। सो अहिलेलाई चाहिँ काट्न सुरु है त। सो अल राइट गाइज, मैले चाहिँ सबै रेडी गरिसकेँ है। सो सुकुटी पनि काटेर रेडी, सुकुटी देख्न सक्नुहुन्छ। अनि यहाँ मैले चाहिँ तिनवटा टमाटर काटेको, तिनवटा खुर्सानी, एउटा प्याज, अनि यहाँ अदुवा लसुनको पेस्ट, अनि टक्क लगाएर यहाँ कराई पनि बसालिसकेँ है। सो अब चाहिँ मस्त सुकुटी फ्राई हान्नुपर्ने हुन्छ नि, स्पेसल नेपाली स्टाइलको सुकुटी फ्राई। सो स्पेसल हुनेवाला छ। सो मैले चाहिँ अब मस्त पालैसित बनाउनु पर्ने हुन्छ। पहिला चाहिँ टक्क सुकुटी फ्राई गर्ने, त्यसपछि प्याज फ्राई गर्ने, अनि म अदुवा लसुनको पेस्ट, खुर्सानी, टमाटर हालेर मस्त बनाउनु पर्ने हुन्छ। तबसम्म त्यति बेलासम्म चाहिँ टक्क लाएर यो कराई तात्दै गर्छु है त। सो गाइज मैले चाहिँ टक्क लाएर तेल हालिसकेँ है। सो तेल हालेर सर अब यो मेथी फुटाउनु पर्ने हुन्छ, अनि त्यसपछि सुकुटी फ्राई गर्नुपर्ने हुन्छ है त। सो मैले चाहिँ तेल अलि नै हालेको छु किनकि सुकुटीलाई मस्त फ्राई हुन दिनुपर्ने हुन्छ। सो यो मेथी पाक्ने बित्तिकै टक्क सुकुटी पनि हाल्नुपर्ने हुन्छ। सो अल राइट गाइज, यो चाहिँ पाकिसक्यो। अब चाहिँ सुकुटी हाल्नुपर्ने हुन्छ है। सुकुटीलाई सो सुकुटी चाहिँ देख्न सक्नुहुन्छ है, टनाटन छ। सो अब चाहिँ मस्त सुकुटी फ्राई हान्नुपर्ने हुन्छ। अब सुकुटीलाई चाहिँ एकछिन फ्राई गर्नुपर्ने हुन्छ मस्त। सो अल राइट गाइज, देख्न सक्नुहुन्छ सुकुटी चाहिँ मस्त फ्राई भइसक्यो है। सो अब यसमा चाहिँ म अदुवा लसुनको पेस्ट हाल्न जाँदैछु। सो अदुवा लसुनको पेस्ट, अब एकछिन यसलाई फ्राई हुन दिउँ। सो अल राइट गाइज, अदुवा लसुनको पेस्ट पनि पाकिसक्यो अनि सुकुटी पनि मस्त फ्राई भइसक्यो। सो अब म चाहिँ यसमा अघि काटेर राखेको प्याज हाल्दैछु। सो यहाँनिर देख्न सक्नुहुन्छ प्याज। अब एकछिन प्याजलाई पनि फ्राई गर्न दिउँ, सुकुटी सँगसँगै प्याज पनि मस्त फ्राई हुने तालले। सो अल राइट गाइज, म चाहिँ यसमा टक्क मरमसला हाल्दैछु। मैले चाहिँ अहिलेसम्म केही पनि हालेको छैन। सो अब चाहिँ यसमा बेसार हाल्न जाँदैछु, अनि त्यसपछि स्वाद अनुसार नुन, एकछिन मिक्स गरिदिउँ। सो अल राइट गाइज, त्यो प्याज पनि मस्तै पाकिसक्यो। सो अब यसमा चाहिँ मसँग जिरा पाउडरको मसला छ, अनि त्यसपछि धुलो खुर्सानी रहेको छ। सो यो दुईटा हाल्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ मस्त चलाइदिउँ।
देख्न सक्नुहुन्छ सुकुटी चाहिँ रेडी हुन लागिसक्यो। अब चाहिँ टमाटर खुर्सानी हाल्नुपर्ने हुन्छ। सुकुटी चाहिँ देख्न सक्नुहुन्छ दामी दामी भइसकेको छ। अब यसमा चाहिँ म अघि काटेर राखेको हरियो खुर्सानीलाई हालिदिन्छु। सो यसले चाहिँ मिठो फ्लेभर ल्याउने भएर मैले चाहिँ यो हरियो खुर्सानी पनि हाल्दैछु। सबैलाई एकछिन फ्राई गरौँ अनि त्यसपछि फेरि यसमा टमाटर एड गर्नुपर्ने हुन्छ। सुकुटी चाहिँ मिठो मिठो बास्ना आइरहेको छ, देख्न सक्नुहुन्छ। यो खुर्सानीले यस्तो मिठो फ्लेभर लिएर आउँछ कि। अलराइट गाइज, सुकुटी चाहिँ पाकिसक्यो भनौँ। अब चाहिँ यसमा टमाटर हाल्दैछु म है। अब एकछिन टमाटरलाई पाक्न दिउँ है त। सुकुटी चाहिँ दामी दामी भइसकेको छ। एकछिन सुकुटीलाई भन्दा नि टमाटरलाई एकछिन पाक्न दिउँ। मैले चाहिँ टमाटर पाकोस् भनेर सर छोपिदिएको छौँ। सो यो टमाटर पाकेपछि सुकुटी चाहिँ रेडी, तपाईँहरूलाई देखाउनेछौँ है त कस्तो भयो भनेर। सो अलराइट गाइज, हाम्रो सुकुटी चाहिँ रेडी भइसक्यो है। देख्न सक्नुहुन्छ सुकुटी रेडी भन्दा नि टमाटर चाहिँ पाकिसक्यो, देख्न सक्नुहुन्छ टमाटर। सो टमाटर पनि पाकिसक्यो। अब एकछिन फ्राई गर्न दिउँ, अनि त्यसपछि सुकुटी रेडी हुन्छ है त। एकछिन फ्राई हुन दिउँ अझै, यो तेल र सुकुटी छुट्टिन्छ अनि त्यसपछि रेडी हुन्छ है त। एकछिन अझै पकाउँ। अलराइट गाइज, हाम्रो सुकुटी चाहिँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ सुकुटी बवाल भएको छ है। अनि टेस्ट गर्दा नि मिठो मिठो भएको छ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूले नि यसरी बनाएर खान सक्नुहुन्छ सुकुटी। मैले चाहिँ पुरै आफ्नै स्टाइलमा, नेपाली स्टाइलमा सुकुटी बनाएर हजुरहरूलाई देखाएँ। सो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरेर जानुहोला भन्दै आजलाई चाहिँ भिडियो यहीँ गर्छौँ। Thanks for watching, see you on a next video. Bye bye.